संविधानको पूर्ण कार्यान्वयनका लागि आगामी माघ 7 गतेभित्र तेस्रो चरणको स्थानीय तहसँगै प्रदेशसभा र सङ्घीय संसदको निर्वाचन गर्नुपर्ने संवैधानिक बाध्यता छ। तर प्रदेश र सङ्घीय संसदका लागि नयाँ निर्वाचन क्षेत्र निर्धारण गर्नुपर्ने भए पनि सरकारले अझै आयोग समेत गठन गर्न सकेको छैन।
संघीय संसदमा 165 र प्रदेशसभामा 330 सदस्य निर्वाचित हुने संवैधानिक व्यवस्था छ। तर सरकारले अहिलेसम्म क्षेत्र निर्धारण आयोग गठन गरेको छैन। सरकारको अहिलेको तयारीले 6 महिनाभित्र सङ्घ र प्रदेशको चुनाव गर्न कठिन हुने स्थानीय तह पुनर्संरचना आयोगका पूर्व सदस्य सुनिल रञ्जन सिंह बताउनुहुन्छ।
240वटा निर्वाचन क्षेत्र यो सङ्घको लागि प्रयोग गर्दै आएको थियो भनेदेखि अब त्यो 165मा झर्ने भयो। त्यसको लागि जनताहरूसँग गएर, नेताहरूसँग गएर छलफल गरेर त्यो टुङ्ग्याउनु पर्ने हुन्छ। एउटा त्यो छ, समयमै त्यो काम सम्पन्न हुँदैन। त्यसपछि तपाईँको प्रदेशको लागि 330वटा जुन यो नयाँ हामी कहाँ नौलो अहिले प्रयोग हुन गइरहेछ त्यसको निर्वाचन क्षेत्र त्यो निर्धारण गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि समय चाहिन्छ। प्रक्रियामै समय लाग्ने भएको हुनाले एकदमै यो ढिलो भइसक्यो।
अर्कोतर्फ आयोगको प्रतिवेदन नै विवादित बन्ने गरेको विगत छ। दलका नेताहरूले आफू अनुकूल हुने गरी क्षेत्र निर्धारण गर्न खोज्दा विवाद हुने गरेको हो।
राजनीतिक दलहरूको आफ्नै स्वार्थ हुन्छ। यो क्षेत्र, यो गाउँ, यो टोल उता गयो भने मेरो पार्टीले जित्दैन, यता आयो भनेदेखि मेरोले जित्दैन, उसको जित्छ, मेरो, यो किसिमको कन्फ्युजन हुन्छ, जसले गर्दाखेरि यो समस्या आउन सक्छ। त्यसैले मलाई लाग्छ यसलाई एकदमै समग्र रूपमा राखेर, सबैलाई राखेर राजनीतिक वातावरण बनाएर गर्नुपर्ने हुन्छ, नभए यो काम धेरै जटिल छ।
आयोग गठनमा जति ढिलाइ हुन्छ निर्वाचन गराउने विषय पनि त्यति नै चुनौतीपूर्ण हुने विज्ञहरूको भनाइ छ। सरकारले भने छिट्टै आयोग गठन गर्ने बताउँदै आएको छ।
आवश्यक भएको कानुनहरू आयोग सबै समय तालिका यसको बनाएर छिटोभन्दा छिटो कानुनहरूको निर्माण गरेर निर्वाचन क्षेत्र निर्धारण आयोग बनाएर कामहरू अगाडि बढाइरहेको छ।
संविधान कार्यान्वयनका लागि असोज 2 गते प्रदेश नम्बर 2 को स्थानीय चुनाव सम्पन्न गर्नु त छ नै, तत्काल क्षेत्र निर्धारण गरी प्रदेश र संघीय संसदको चुनाव गराउनु सरकारका लागि फलामको चिउरा सरह हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा कञ्चन अर्याल, काठमाडौँ।